सूर्यजी, अन्तरिम सरकारको नेतृत्व सम्बन्धमा राष्ट्रपति रामचन्द्र पौडेललाई तपाईँको तर्फबाट के सुझाव रह्यो?
सकेसम्म अहिलेको स्थितिमा संविधानभित्रै रहेर के निकासको बाटो निक्लिन सक्छ भन्ने विषयमा कानुनी क्षेत्रका व्यक्तिहरूसँग राष्ट्रपतिजीले सल्लाह लिन खोज्नुभयो है। तर अहिलेको स्थिति हेर्दाखेरि तत्काल सरकारको उपस्थिति या सिभिलियन गभर्मेन्टको उपस्थितिको लागि अनिवार्य रूपमा एउटा नयाँ सरकारको गठन गर्नुपर्ने अवस्था छ। तर पार्लियामेन्ट छैन, प्राइम मिनिस्टरले राजीनामा दिनुभएको छ। तर योलाई स्थिति गर्नको लागि एउटा उपाय चाहिँ के हुनसक्छ, यस्तो चरम स्थितिमा राष्ट्रपतिको जुन एउटा हेड अफ the स्टेटको हिसाबले जुन संविधानको धारा 61 बमोजिम र तपाईँको त्यहाँ उपधारा बमोजिमले पनि के छ भने संविधान तथा पालक र संरक्षकको हैसियतले संविधानको डिरेल हुन लागेको स्थितिलाई ट्र्याकमा ल्याएर एउटा सिभिलियन गभर्मेन्टको स्थापनाको लागि त्यो अधिकार प्रयोग गर्न सक्ने एउटा ठाउँ त्यो संविधानको प्रावधानलाई टेकेर नयाँ गभर्मेन्ट गठन गर्नको लागि एउटा प्रधानमन्त्री एउटा अन्तरिम कालको लागि भए पनि एउटा अन्तरिम गभर्मेन्ट बनाउनेतर्फ राष्ट्रपतिले गार्डियनको हिसाबले, कन्स्टिट्युसनल गार्डियनको हिसाबले, एउटा संरक्षकको हिसाबले, पालकको हिसाबले गर्न सकिन्छ कि भन्ने राय चाहिँ के छ भने करिब करिब युनानिमस राय वकिलहरूको उसले दिएका थिए।
राजनीतिक दल बाहिर, अझ भनौँ न संसद बाहिरका उम्मेद्वारलाई वा व्यक्तिलाई प्रधानमन्त्री के आधारमा बनाउन सकिन्छ?
प्योरली यो चाहिँ तपाईँको मलाई तपाईँले कन्स्टिट्युसनकै आधारमा जम्मै खोज्नुहुन्छ, त्यो मैले जवाफ दिनु। त्यसमा हामीले कन्स्टिट्युसनको बाटोभित्र भएको भए, पार्लियामेन्ट भएको भए, पार्लियामेन्ट पार्टीहरू फङ्सनिङ स्थितिमा भएको भए, अहिलेको अवस्था सुरक्षाको स्थिति, सुरक्षाको लागि तपाईँको के भने हाम्रो सेनाले सुरक्षाको स्थिति हामीले आफ्नो उसमा लिएर यहाँको सुरक्षा पहिला नेपालको स्थितिलाई नै सुरक्षित रूपमा बनाउनको लागि अब हामी लिएका छौँ भन्ने स्थितिमा राष्ट्रपति अब सुप्रिम कमान्डर इन चिफ पनि हुनुहुन्छ, मलाई लाग्छ उहाँहरू पनि आफ्नो सम्पर्कमा हुनुहुन्छ होला। त्यो भएको हुनाले यो विषम परिस्थितिलाई तत्काल निकास दिनको लागि सबै तपाईँको हाम्रा कन्स्टिट्युसनल बाटाहरू जुन छ तपाईँले भनेको जस्तो संवैधानिक बाटाहरू सम्पूर्ण फलो गरेर हुन सक्ने स्थिति देखिँदैन भनी सबैकोले महसुस गरेको अवस्थामा अब अलिकति भए पनि केही समयलाई संविधानले अलिकति बाटो जुन पनि दिन्छ एउटा निष्पक्ष, फेरि के भने आन्दोलनकारीहरूको पनि आफ्नै एउटा किसिमको उनीहरूको ग्रिभान्सेसहरूलाई ध्यानमा दिएर राष्ट्रपतिले सबैसँग सम्पर्क गरेर सम्बन्धित सरकारवाला पक्षहरूसँग पनि गरेर एउटा निकास दिनुपर्ने अवस्था भएकोमा त्यो चाहिँ सम्पूर्ण त्यो के भने एउटा डक्ट्रिन अफ नेसेसिटी भन्ने जुन हामीले पहिलेदेखि पनि संविधान हाम्रो कोर्टले दिएको उसलाई के गर्न सकिन्छ त्यो अनुसारको बाटो चाहिँ के भने तर टेम्पोररी खालि के भने सिभिलियन गभर्मेन्ट इस्टाब्लिस गरेर एउटा ब्याक टु नर्मल ट्र्याकमा, संवैधानिक ट्र्याकमा फेरि देशलाई दोहोऱ्याउनको लागि राष्ट्रपतिले त्यो संवैधानिक जिम्मेवारी विशेष गरेर एउटा गार्जियनको हिसाबले संविधानले दिएको जुन संरक्षक, संविधानको संरक्षक तथा पालकको र सँगसँगै के छ भने एउटा इमर्जेन्सी लाइट भनिन्छ कि तपाईँको भन्ने चलन छ, तपाईँको राष्ट्रपतिको सबै कुराहरू संविधानमा उल्लेख हुँदैन, यो सबै परिस्थितिको यो के भने उल्लेख पनि तपाईँको स्थितिको पनि संविधानमा लेखेर समेटेर साध्य हुँदैन।
आवश्यकताको सिद्धान्त अनुसार
त्यस्तो बेलामा चाहिँ अहिले एक्सट्रिम सिचुएसन आएको खण्डमा त्यो इमर्जेन्सी लाइट राष्ट्रपतिले बाल्न सक्छ, कन्स्टिट्युसनल इमर्जेन्सी लाइट। त्यो त्यस कारणले उहाँ अहिले सुप्रिम कमान्डर इन चिफ पनि हुनुहुन्छ र सँगसँगै के छ भने हेड अफ the state पनि भएको हुनाले उहाँ मार्फत एउटा चाहिँ के भने इन्टरिम सरकार गठन गर्ने बाटो खोल्ने के गरी हुनसक्छ भन्ने कुरा चाहिँ यो कन्स्टिट्युसनको हेड अफ the स्टेटको हिसाबले निकास दिनको लागि त्यो पनि के भने शान्ति स्थापना भएर अर्को इलेक्टेड गभर्मेन्ट बनाउन सक्छ कि अर्को कुनै या पार्लियामेन्टै रिभाइभ गर्न सकिन्छ कि कुन किसिमसँग गर्ने हो भन्ने कन्टेस्टमा त्यो चाहिँ के छ भने सेकेन्ड फेजमा छलफल गर्नुभयो। तत्काल अहिले चाहिँ के भने गभर्मेन्ट स्थापना गर्नुपर्ने आवश्यकता भएको हुनाले कसरी गभर्मेन्ट चाहिँ के भने एउटा एक्सेप्टेबल र निष्पक्ष र स्वच्छ छवि भएको मान्छेलाई दिन सकिन्छ भन्ने कुरामा छलफल भइरहेको सन्दर्भमा ओपिनियन वकिलहरूले दिएका छन्। त्यही हो।
निष्कर्षमा भन्नुपर्दा अहिलेको विषम परिस्थितिमा संवैधानिक दायराभन्दा बाहिर नगइकन नहुने अवस्था हो।
संविधान दायराभन्दा बाहिर, तर के छ भने संविधान दायराभन्दा बाहिर भन्दा पनि संविधानको दायरालाई अलिकति तन्क्याएर नर्मल सिचुएसन आउनेको लागि अन्तरिम व्यवस्थाको लागि राष्ट्रपतिले त्यो इमर्जेन्सी लाइट बाल्नुपर्ने अवस्था हो।
विपिनजी, यो अन्तरिम सरकार गठनका सम्बन्धमा राष्ट्रपतिसँग छलफलका क्रममा, परामर्शका क्रममा यहाँले के सुझाव दिनुभयो?
संविधानभित्र सुशीला कार्की वा कोही पनि बाहिरको नन मेम्बरलाई, खास गरी प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्न सकिने अवस्था छैन, अब संविधानले दिँदैन। तर अब ठुला ठुला जुन नेपालमा परिवर्तनहरू भए, खास गरी यो आन्दोलनपछि, त्यसमा चाहिँ यो अन्तरिम व्यवस्था चाहिँ त्यो क्राइसिस म्यानेजमेन्टको रूपमा गरिएको थियो। अब त्यसैलाई संवैधानिक अभ्यास मानेर राष्ट्रपतिले अब संविधानको संरक्षणका लागि र संविधानको पालना गर्दै संविधान पालना गराउने शर्तमा नियुक्ति गर्ने हो त संविधानमा त्यो प्रावधान त छैन। तर बाहिरको व्यक्तिलाई आन्दोलनको समर्थनमा नियुक्त गरेर त्यसपछि उसलाई चाहिँ संविधान बमोजिम संविधानको रक्षा र यसको कार्यान्वयनका लागि शपथ गराएर अनि प्रधानमन्त्रीको जिम्मेवारी दिनुपर्ने बाध्यता छ। किनभने संसद जलेर खरानी भएको छ, सँगसँगै राजनैतिक दलहरू सबै अस्तित्वमा छन्, तर बाहिर निस्कने उनीहरूको अवस्था छैन। असुरक्षा र भयावह यो काम कारबाही भयो त्यसको कारणले गर्दा र तत्कालै अरू विकल्प कुनै छैन। राष्ट्रपतिले आफै शासन गर्ने भन्ने हुँदैन र यदि त्यो आन्दोलनलाई पनि सम्बोधन गर्ने हो भने आन्दोलनको मागलाई अब अन्तरिम सरकारको आवश्यकता पर्दछ। राष्ट्रपतिले त्यही गर्नुपर्ने बाध्यता छ। या त केही पनि गर्नु भएन, जस्तो छ त्यस्तै जान्छ, या त गर्नु पर्यो। अब अहिलेको परिस्थिति चाहिँ किनभने यो आन्दोलनलाई रोक्नका लागि र यसलाई चाहिँ घर फर्काउनलाई अनि उनीहरूले रोजेको सरकार चाहिँ बनाउनै पर्दछ। त्यो अवस्था त्यस्तो।
त्यसका लागि अन्तरिम सरकार गठनका लागि पनि के अहिलेको काम चलाउ सरकारले सिफारिस गर्नुपर्ने आवश्यकता देखिन्छ अथवा त्यो पर्दैन, यतिकै राष्ट्रपतिले नियुक्त गर्न पाउँछन्?
अब त्यस्तो सिफारिस चाहिने मैले देख्दिनँ। त्यसको स्पष्ट कारण के हो भने प्रधानमन्त्रीले यो विषम परिस्थितिका कारणले गर्दा राष्ट्रपतिलाई उपयुक्त रूपमा व्यवस्थापन गर्न भनेरै आफूले राजीनामा दिएको हो। त्यस्तो अवस्थामा अब राष्ट्रपतिले त्यो विषम परिस्थितिको कसरी हल गर्ने भन्ने बारेमा सबै पक्षसँग छलफल गरेर आफ्नो बाटो तय गर्न सक्नुहुन्छ। दुईटा कुरो गर्न पाइँदैन। एउटा के भनेदेखि संविधानको कार्यान्वयनलाई रोक्न पाइँदैन, संविधान संशोधन गर्न पाइँदैन, त्यो एउटापट्टिको भयो। दोस्रो कुरो के भनेदेखि यो अन्तरिम व्यवस्था केवल अन्तरिम कालका लागि हो, निर्वाचनको प्रत्याभूति दिनुपर्दछ ताकि यो कोर्स करेक्सन पनि हुन सकोस् अहिलेको व्यवस्थापन लगत्तै।
भनेपछि अन्तरिम सरकार गठन र यो संसद विघटन कुनैको लागि पनि काम चलाउ सरकारको सहमति लिनुपर्ने वा सिफारिस चाहिने बाध्यता हुँदैन राष्ट्रपतिलाई।
होइन, राष्ट्रपतिले अब राजनैतिक पक्षहरूसँग त सबैसँग छलफल गर्नुपर्छ, किनभने त्यो निकास केवल एकजनाका लागि मात्र होइन, सम्पूर्ण देशका लागि निकाल्नु पर्ने हो। उहाँले त्यो समन्वय पनि गर्नुपर्छ, छलफल पनि गर्नुपर्छ। तर अब प्रधानमन्त्रीले राजीनामा गर्नुभएको छ र राष्ट्रपतिलाई चाहिँ उपयुक्त व्यवस्था गर्नका लागि चाहिँ सिफारिस पनि गर्नुभएको छ। भनेपछि प्रधानमन्त्रीसँग अब जुन कुरो तपाईँको आन्दोलन समेतको एउटा आन्दोलनका नेताहरू समेतको चाहिँ सल्लाहमा गर्नुपर्दछ, त्यसमा प्रधानमन्त्रीको सिफारिस भनेर त्यो त अड्काउन मिल्दै मिल्दैन।
अब अन्त्यमा यो भयो, मानिलिउँ सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुभयो अन्तरिम सरकारको, उहाँ पूर्व प्रधान न्यायाधीश पनि हो। भोलि पर्सि यसलाई कानुनी चुनौती दिने सम्भावना रहन्छ कि रहँदैन सर्वोच्चमा?
यस्तो हामीले देखेको के हो भने अब लिगल च्यालेन्ज त हुन सक्ला, तर अहिलेसम्म के देखिन्छ भने यो ठुलो आन्दोलन मार्फत गरिएको जुन परिवर्तनका लागि गरिएको जुन अन्तरिम व्यवस्थाहरू छन् त्यसलाई पहिले पनि पटक पटक एउटा अभ्यासका रूपमा राजनैतिक वृत्तले स्थापित गरेको छ। त्यो 7 सालमा पनि भयो होइन, त्यो चाहिँ हामीले देख्दछौँ कि
खिलराज रेग्मीजी पनि भन्नुभयो।
खिलराज रेग्मीकोमा पनि भयो, यो 47 सालको संविधान ल्याउने बेलामा पनि भयो, यो सबै भएकै हो। तर यो पटक पटक हुनु भनेको चाहिँ संविधानवादका लागि यो एउटा थ्रेट हो। हामीसँग चाहिँ एउटा संविधान सभाले बनाएको संविधान छ, अब पनि आन्दोलनको बलमा भनेर यसलाई प्रभावित गर्नु भनेको त्यो संविधानको भविष्यका लागि राम्रो चाहिँ होइन। तर संवैधानिक अभ्यासका रूपमा चाहिँ, राजनैतिक अभ्यासका रूपमा चाहिँ हुँदै आएको छ। अब अहिले पनि यो बाहेक अरू यो सङ्कट समाधानको, सङ्कट मोचनको अर्को चाहिँ अवस्था, अर्को चाहिँ विकल्प देखिँदैन।
भनेपछि हामीसँग पहिलेदेखि नजिरहरू छन्, तिनै नजिरका आधारमा अब पनि अगाडि बढ्न सकिन्छ।
एनालोजी छ पुरानो र त्यसलाई चाहिँ राष्ट्रपतिले फलो गर्ने हो।
चन्द्रकान्तजी, अन्तरिम सरकार गठनको विषयमा राष्ट्रपतिसँग छलफलका क्रममा तपाईँले के सुझाव दिनुभयो?
राष्ट्रपतिले यो विषम परिस्थितिमा जेनजीले गरेको माग चाहिँ जुन आन्दोलन थियो त्यो माग चाहिँ अन्तरिम सरकार गठन गरेर नै अगाडि बढ्नुपर्छ भन्ने जुन आएको छ, यस्तो अवस्थामा अन्तरिम सरकार गठन गर्न सकिन्छ सकिन्न संविधानभित्रबाट भन्ने नै चासो र सल्लाह चाहिँ राष्ट्रपतिको रह्यो। त्यस्तो अवस्थामा अब धारा 76 बमोजिमका सरकार बन्नको लागि अन्तरिम सरकार त्यहाँ परिकल्पनै छैन। धारा 76को चारवटा सरकार छन्, त्यो सरकारमा चाहिँ अन्तरिम सरकार कहीँ पनि छैन। अब संविधानको नियमित डिस्कोर्सबाट चाहिँ अन्तरिम सरकार बन्न नसक्ने भावनाले अहिले 76(2) कै प्रधानमन्त्रीले राजीनामा गरिसकेको कारणबाट उहाँ काम चलाउ हुनुहुन्छ। अब काम चलाउ सरकारले चाहिँ अन्तरिम सरकार गठन गर्नको लागि सहमति र सिफारिस गर्यो भने त्यस्तो अवस्थामा राष्ट्रपति देशको अभिभावक भएको, संविधानको रक्षक र पालनकर्ता भएको कारणबाट प्राइम मिनिस्टरले काम चलाउ भए पनि काम चलाउ प्राइम मिनिस्टरले सिफारिस गरेको सहमति दिएको कुरालाई अन्तरिम सरकार गठन गर्नको लागि राष्ट्रपति सक्षम हुन्छ। त्यसको लागि कन्सेन्सस चाहिँ पोलिटिकल पार्टीको पनि लिनुपर्ने र उहाँहरूको पनि कन्सेन्सस भयो, परामर्श भयो भने उहाँहरूले स्वीकृति दिनु भने त्यो पनि एउटा बाटो हुन सक्छ। तर यसको आधार बिन्दु भनेको युवा पुस्ताहरू जुन जेनजीले आन्दोलन गर्यो त्यो आन्दोलन पोलिटिकल सभरेन्टी मानिन्छ। त्यो पोलिटिकल सभरेन्टीकै आधारलाई टेकेर राष्ट्रपतिले चाहिँ अन्तरिम सरकार गठन गर्न सकिन्छ। र अन्तरिम सरकार गठन गरिसके पछाडि अब विघटनको सवाल आयो, संसद विघटन कसले गर्ने भन्ने सम्बन्धमा तत्कालीन प्राइम मिनिस्टरले राजीनामा मात्रै गर्नुभएको छ, काम चलाउनु भएको छ। काम चलाउ सरकारले विघटन गर्न संविधान त देखिँदैन। त्यसले काम चलाउ सरकारले सिफारिस र सम्मति अन्तरिम सरकारलाई गर्यो भने त्यही अन्तरिम सरकार मार्फत 6 महिनामा निर्वाचन प्रतिनिधि सभा गर्ने भनेर राष्ट्रपतिले चाहिँ म्यान्डेट दिनु भने त्यही सिफारिसमा त्यसैमा आधारमा उसले प्रतिनिधि सभा विघटन गर्न सक्छ। त्यो विघटन गरिसकेपछि प्रतिनिधि सभाको अर्को निर्वाचन 6 महिनाभित्र गर्न सक्ने अन्तरिम सरकार सक्षम हुन्छ भन्ने तर्फकै छलफल रह्यो र त्यही अनुसारको सुझाव नै हो।
यहाँले भने अनुसार त्यो दुवै कुराका लागि अहिलेको काम चलाउ सरकारको सहमति वा सिफारिस चाहिँ अनिवार्य नै हो, होइन?
अब सरकार भनेको सरकार नै हुन्छ, किनभने जनतामा निहित सार्वभौम सत्ताबाट नै संसदीय शासन पद्धतिबाट सरकार बनेको, त्यो सरकार पनि 76(2) को बहुमत सरकार भावनाले उसले विषम परिस्थिति र जनआन्दोलन युवा पुस्ताको जेनजीको आन्दोलनलाई आधार बनाएरै राजीनामा गरेको कारणले ऊ काम चलाउ भएको स्थितिमा पनि इन्स्टिट्युसन प्रधानमन्त्री नै भएको कारणले उसले सिफारिस र सम्मति दियो भने धारा 66 बमोजिमको सिफारिस र सम्मति दियो भने त्यही सिफारिस र सम्मतिकै आधारमा पोलिटिकल पार्टीकै कन्सेन्ससको आधारमा र युवा पुस्ताको आन्दोलनकै आधारमा राष्ट्रपतिले अन्तरिम सरकार गठन गर्ने बाटो त्यो संवैधानिक हुन्छ र वैधानिकता त्यो बाहेक अर्को लेस ड्यामेज हुने गरी देखिँदैन। यो संविधानको लिगभित्रै हुने भएको कारणले गर्दाखेरि त्यही अन्तरिम सरकारले नै विघटन गर्दाखेरि संविधान सम्मत हुने देखिन्छ भन्ने नै हो खास।
अब अन्त्यमा मानिलिउँ अहिलेको काम चलाउ सरकारले यो गैर दलीय सरकार वा गैर पार्टी अन्तरिम सरकार बन्ने भएकोले चाहिँ यसमा हामी सहमति दिन सक्दैनौँ, कथम कदाचित त्यस्तो भयो भने त्यो अवस्थामा राष्ट्रपतिसँग के विकल्प रहन्छ?
अब राष्ट्रपतिले चाहिँ कामचलाउ सरकारले सिफारिस र सम्मति दिनु होइन अन्तरिम सरकार गठन गर्नलाई भने अर्को विकल्पमा जानुपर्ने हुन्छ। अर्को विकल्प भनेको राष्ट्रपतिले संविधान र को संरक्षक र पालनकर्ता भएको कारणले कुनै पनि सरकार जन्मिन सकेनन् र आन्दोलनको मागलाई या त्यसलाई एड्रेस गर्न सकिएन भने त त्यो अवस्थामा राष्ट्रपति एउटा संविधानको संरक्षक र संवैधानिक राष्ट्रपति अभिभावक भावनाले संविधान सम्मत तरिकाले निकास निकाल्नुपर्ने स्थिति हुन्छ। त्यो निकास निकाल्नलाई यो इमर्जेन्सी लगाउनु पर्ने अवस्था हो। इमर्जेन्सीमा चाहिँ एउटा राष्ट्रपतिले चाहिँ डिक्लेरेसन गर्न सक्ने क्षमता राख्नुहुन्छ संसारको जुनसुकै मुलुकमा त्यही नै हो। र हाम्रो संविधानले नै धारा 273 ले पनि इमर्जेन्सी लगाएर पनि त्यो डिक्लेरेसन हुन्छ। त्यो डिक्लेरेसनमा अन्तिम सरकार गठन गर्ने र त्यसलाई म्यान्डेट दिने पनि हुनसक्छ। भोलि चाहिँ आउने संसदले त्यसलाई अनुमोदन गरिदियो भने त्यो संविधान सम्मत हुन्छ। त्यो बाटो पनि छ। त्यो बाटो चाहिँ अर्को कुनै पनि विकल्प नभएको अवस्थामा त्यो बाटो खोल्ने होइन भने अहिलेको जुन चाहिँ कामचलाउ सरकारले नै सिपाही र सम्मति दियो, पोलिटिकल पार्टीको कन्सेन्सस भयो र आन्दोलनलाई टेकेर राष्ट्रपतिले चाहिँ अन्तिम सरकार गठन गर्नु नै सबैभन्दा उपयुक्त बाटो हुन्छ। त्यस्तोमा चाहिँ कामचलाउ सरकारको रूपमा रहेको प्रधानमन्त्रीले मैले गर्दिनँ भन्ने चाहिँ उहाँको रहँदैन। उहाँसँग परामर्श गरेर नै त्यो सर्व सहमति आउन सक्ने नै हो भनेर हामी भनेको नै हो र उहाँले परामर्श गरेको अवस्था पनि देखिन्छ।
र हामीलाई प्राप्त सूचना अनुसार लगभग को हुने उम्मेद्वार, त्यो अन्तरिम सरकारको नेतृत्वकर्ता को हुने भन्ने कुरा टुङ्गो लागिसकेको छ। खालि त्यसका लागि कानुनी आधार, संवैधानिक आधार खोजिएको हो। भनेपछि सुशीला कार्कीज्यूकोमा चाहिँ एकमत नै हो उहाँहरू।
जेनजीले चाहिँ जुन सर्वे गरेर सुशीला कार्की नै उपयुक्त हुन्छ भनेर रिकमेन्डेसन गरेको अवस्था देखिन्छ। अन्य नाम पनि आएको देखिन्छ, तर सुशीला कार्की आफैमा नेपालको प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश भएको मान्छे र वरिष्ठ अधिवक्ता, कानुन जानेको मान्छे, इन्टरनेसनल्ली पनि रिकग्निसन हुन सक्ने र नेसनल्ली पनि सबैलाई सर्वस्वीकार्य हुन सक्ने एउटा परिपक्व महिला भएको कारणले गर्दाखेरि उहाँ नै उपयुक्त हुन्छ भन्ने नै सबभन्दा राम्रो हुन्छ र राष्ट्रपति कार्यालयले पनि जसको सिफारिस आउँछ उसैलाई नै नियुक्ति गर्ने हो।
प्रधान सेनापति अनि राष्ट्रपतिज्यूको चाहिँ भनाइ पनि त्यही रह्यो, सुशीलाजीमै अगाडि बढ्दैछ भनेर।
होइन, प्रधान सेनापति यसमा कतै संलग्न हुने कुरै होइन। उहाँले राष्ट्रको सार्वभौमता, सार्वभौमिकता र सुरक्षाको दृष्टिकोणले सुरक्षालाई संयोजन गर्ने, सुरक्षा र पिस किपिङमा मात्रै संलग्नता हुन्छ।